नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई मृत्यु संचारका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैलाई थाहा छ नै, मृत्यु सर्वाधिक अप्रिय र भयकारी शब्द हो। तैपनि यस अप्रिय शब्दसँग सम्पूर्ण चराचर जगतको अप्रिय साइनो गाँसिएको छ। एक दिन सबैले मृत्युको सामना गर्नै पर्छ। कोही पनि मृत्युबाट पर भाग्न सक्दैन। बरु नचाहँदा नचाहँदै पनि हरेक व्यक्ति प्रतिपल मृत्युको नजिक पुगिरहेकै हुन्छ। मृत्युलाई छल्न सक्ने कुनै उपाय छैन। मृत्यु तमाम प्राणीहरूका लागि शाश्वत र अपरिहार्य पक्ष हो। भौतिक तथा आध्यात्मिक जगत दुवैले यसलाई जीवनको अन्तिम सत्य मानेका छन्। मृत्युको कुरा गर्दा संचार पनि सँगै आउँछ। जीवनको हरेक आयाममा संचारको नाता रहन्छ। प्राणान्त जस्तो शाश्वत पक्षसँग संचार नजोडिने कुरै भएन। यससँग जोडिने संचार प्रकट वा अप्रकट दुवै हुन सक्छ। मानिसको जीवनशैलीलाई व्यावहारिक तथा आध्यात्मिक पक्षलाई नियाल्दा मृत्यु सम्बन्धी संचारलाई सामान्यतया तीनवटा मूलभूत खण्डमा विभाजन गर्न सकिन्छ। ती हुन् मृत्यु पूर्वको संचार, मृत्यु शय्यामा हुने संचार र मृत्युपछिको संचार। मृत्यु जस्तो शाश्वत र सर्वव्यापक विषयमा विश्वको सबै धर्म र सम्प्रदायमा चर्चा हुँदै आएको छ। वैद्यनाथ सरस्वती र रामलखन मौर्यद्वारा सम्पादित पुस्तक मृत्यु की दस्तक प्राचीन एवं आधुनिक ज्ञानमा हिन्दू, बौद्ध, जैन, सिख, मुस्लिम तथा युनानी दर्शनले मृत्युलाई कसरी चित्रण गर्छन् भन्ने बारे विशुद्ध चर्चा गरिएको छ। हाम्रो लोक जीवनले पनि मृत्यु जस्तो आत्याज्य विषयलाई अनेकन कोणबाट अभिव्यक्त गरेको पाइन्छ। ज्योतिषशास्त्र, लोक अभिव्यक्ति, लोक साहित्य, सपना, घरपालुवा पशुपक्षी तथा वन्यजन्तुले प्रदर्शन गर्ने व्यवहार, बिरामीको अवस्थाबारे चिकित्सा शास्त्रीय विश्लेषण आदिबाट मानिसको नश्वर चोलाको अन्तिम गन्तव्यबारे अनेकन अभिव्यक्ति पाइन्छन्। ज्योतिषीले विभिन्न ग्रह नक्षत्रको विश्लेषण गरेर कसैलाई घर परिवारमा पर्न सक्ने मृत्युको योगबारे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सूचित गर्ने गरेको पाइन्छ, जुन युगौं पुरानो परम्परा पनि हो। पूर्व उल्लेखित पुस्तक मृत्यु की दस्तक प्राचीन एवं आधुनिक ज्ञानको पृष्ठ 100 देखि 109 मा ज्योतिष शास्त्रीय कोणमा मृत्युको विभिन्न योगलाई जोडेर व्याख्या गरिएको छ। यद्यपि यो निर्विवाद विषय भने होइन। मृत्यु सम्बन्धी ज्योतिष शास्त्रीय भविष्यवाणीको वैज्ञानिक धरातलबारे पर्याप्त वाद प्रतिवाद हुँदै आएको छ। लोक अभिव्यक्तिमा पनि मृत्यु चेत प्रकट हुँदै आएको छ। वृद्धजनलाई डाँडामाथिको घाम भनी पुकारिन्छ भने असाध्य रोगबाट ग्रसित भई मृत्युको नजिक पुगेको व्यक्तिलाई दुई दिनको पाहुना भन्ने चलन छ। लोकगीतमा पनि मृत्यु चेतसँग जोडिएका मार्मिक अभिव्यक्ति भेटिन्छन्। अहिले साल मरिन्छ क्यारे, रामदीमा ओइलायो पिपलु, किरमिरे लाकुरी छाया, यो जिन्दगी दुई दिनको रामछाया जस्ता लोकगीतले लोकजीवनमा विद्यमान मृत्यु चेतलाई छरपष्ट किसिमले उजागर गरेका छन्। सपनामा देखिने कथित अपशकुन सूचक दृश्य वा घटनालाई पनि मृत्युको पूर्व सङ्केतका रूपमा लिने गरिन्छ। सपनामा देखिने अनिष्ट सूचक दृश्यले पनि घर परिवार वा गाउँ छिमेकमा कसैको मृत्यु हुनेबारे पूर्व सङ्केत गर्छ भन्ने लोकविश्वास छ, जुन युगौंदेखि चलेको परम्परा हो। यद्यपि मृत्यु सूचक सपनाको विश्लेषण तथा अर्थापन चाहिँ समाज र संस्कृति अनुसार फरक फरक पाइन्छ। यसमा एकरूपता छैन। सपनामा कुनै पनि वाद्य सामग्री बजाएको देख्नुलाई पनि कसैको मृत्युको सूचक मानिन्छ। कोही व्यक्ति सेतो घोडा चढेको सपना देखेमा उसको मृत्यु हुन्छ भन्ने विश्वास गरिन्छ। सपना कतै हवाई जहाज बसेको देखेमा वा हवाई जहाजमा चढेको देखेमा टोल छिमेक वा परिवारमा कसैको देहान्त हुन्छ भन्ने मान्यता छ। यस्ता सपनालाई अशुभ सपना भनिन्छ, तर यस्ता सपनाजन्य घटना लोकविश्वास मात्र हुन्।
यिनीहरूलाई पुष्टि गर्ने कुनै वैज्ञानिक आधार पनि भेटिँदैन। पशुपक्षीले देखाउने व्यवहारले कसैको मृत्युबारे सङ्केत गराउँछ भन्ने लोकविश्वास पनि छ। घरमा पालिएका कुकुर अकारण रात बिरात रोएमा परिवारमा कसैको मृत्यु हुन्छ भन्ने मान्यता छ। घरपालुवा जनावरले निरन्तर मुन्टो नचाएमा परिवारजनको मृत्यु हुने वा यस्तै अभाग लाग्ने विश्वास छ। यस्तो जनावरलाई जतिसक्दो छिटो बेच्ने वा अरूलाई दिने चलन पनि छ। रातमा हुचिल कराएमा गाउँमा कसैको मृत्यु हुन्छ भन्ने विश्वास गरिन्छ। कागको कुरा त झनै बेजोड छ। कागलाई मृत्युका देवता यमराजको दूतका रूपमा लिने गरिन्छ। घर आँगनमा आएर काग कराएमा कसैको मृत्यु लगायतका अप्रिय खबरको पूर्व सङ्केतको रूपमा लिइन्छ। यस्तो अप्रिय खबर सुन्न नपरोस् भनेर काग कराएको बेला सुबोल सुबोल अर्थात् शुभ बोल भन्ने चलन आज पर्यन्त छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको चर्चित काव्यधारा मुना मदनमा घरमा एका बिहानै काग कराएको प्रसङ्ग आउँछ। मुना मदनले मुना मदनबीचको वियोगान्त प्रणय गाथा पस्कन्छ। काग कराएको प्रसङ्गलाई वियोगान्त घटनाक्रमको सूचकाङ्कका रूपमा दर्शाइएको त्यस काव्यधाराले पाठकको परेली नेतृत्वै भिजाउँछ, जुन तथ्य नेपाली साहित्य जगतमा सर्वाधिक रुचाइएको कृति पनि हो। कतिपय समुदायमा कोही बिरामी हुँदा देवी देवतालाई भाकल गरिन्छ। बिरामी छिटो सन्चो होस् भनी स्थानीय देवी देवतालाई बोका तथा कुखुराको भोग दिइन्छ। त्यसरी भोग दिइएका प्राणीको कलेजो हेरेर बिरामीको भविष्य जाँचिन्छ। कलेजो छिया छिया अवस्थामा भेटियो भने बिरामी बाँच्दैन भन्ने मान्यता छ भने आधुनिक समाजले यस्तो चलनलाई विज्ञान सम्मत नमान्ने तथ्य स्पष्ट छ। लोकसाहित्यका अध्येता हंसपुरे सुवेदीले 2055 सालमा प्रकाशित आफ्ना कृति नेपाली लोकजीवन लोकविश्वासमा नेपाली समाजमा प्रचलित मृत्यु लगायत अपशकुन सूचक घटनाको लामो बेली विस्तार लगाउनु भएको छ। तर आधुनिक युगमा यस्ता लोकविश्वासको वैज्ञानिक आधार भने प्रश्नै प्रश्नले घेरिन थालेको छ। चिकित्सा शास्त्रले खास प्रकृतिका रोगबाट ग्रसित बिरामीको मृत्युबारे भविष्यवाणी गर्न थालेको धेरै भइसक्यो। क्यान्सर लगायतका असाध्य रोग लागेका बिरामीको रोग आक्रामकता, रोग फैलावटको गति आदिका आधारमा सम्बन्धित बिरामी कति समयसम्म यस धरतीमा पाहुना बनेर रहन्छ भन्ने बारे भविष्यवाणी हुन थालिसकेको छ। केही अपवाद बाहेक यस्ता बिरामीको चिकित्सकले तोकेको समय सीमाको वरिपरि नै निधन हुँदै आएको छ। हामीलाई लाग्न सक्छ मृत्युपछि संसारको कुनै आवश्यकता रहँदैन, तर हाम्रो धार्मिक तथा आध्यात्मिक रीतिरिवाज अनुसार मानिस परलोक गएपछि पनि उसको आत्मासँग सञ्चार गरिन्छ। भौतिक दुनियाँबाट अभौतिक दुनियाँमा पुगेको मृत व्यक्तिको आत्मासँग गरिने सञ्चार मूलतः आध्यात्मिक प्रकृतिको हुन्छ। यसको आफ्नै खालको विधि विधान र कर्मकाण्ड हुन्छ। बौद्ध परम्परा अनुसार मृत व्यक्तिको आत्मालाई सद्गति प्रदान गर्न एउटा अन्तिम धार्मिक तथा आध्यात्मिक कर्मकाण्ड गरिन्छ, जसलाई अर्घौं गर्ने भनिन्छ। यस अवसरमा लामा पुरोहितहरूद्वारा आध्यात्मिक विधि विधान मार्फत मृत व्यक्तिको आत्मालाई परलोकबाट मर्त्यलोकमा बोलाइन्छ। यहाँ प्रक्रियालाई सातो बोलाउने भनिन्छ। यस क्रममा मृत व्यक्तिको आत्मा परलोकमा कुन अवस्थामा छ भन्ने विवरण लिइन्छ। नेपालका दुरा, गुरुङ लगायतका समुदायमा मृत व्यक्तिको सम्झनामा वैशाख पूर्णिमाका दिन वायु पूजा गर्ने चलन छ। वायु पूजा सकिएपछि साँझ पख आफ्नो खलकको सिपालु झाँक्रीलाई कुनै एउटा घरमा देउता बस्न लगाइन्छ। त्यतिबेला उसको आङमा मृत व्यक्तिको आत्मा चढ्छ। त्यस झाँक्रीको आङमा चढेको मृत व्यक्तिले आफ्नो देहावसान भएपछि आफूले परलोकमा भोग्नु परेको सुख दुःखबारे बताउने गर्छ। लोकमान्यतामा आधारित यस प्रचलनको वैज्ञानिक आधार भने किटान गर्न सकिने अवस्था भने छैन। साहित्यकार कुमार बहादुर जोशीले 2041 सालमा अनौठो कृति जनसमक्ष ल्याए। उनको कृतिको नाम हो कुराकानी मृत आत्मासितको र अरूसितको पनि।
यस कृतिमा उनले मृत्युवरण गरेका व्यक्तिको आत्मासँग एकजना मित्रको सहयोगमा कुराकानी गरिएको रोचक प्रसङ्ग अघि सार्नु भएको छ। जोशीले आफ्ना पिता प्रेमबहादुर जोशी, महाकवि लक्ष्मीप्रसाद देवकोटा र व्यङ्ग्यकार भैरव आर्यालको आत्मासँग गरिएको कुराकानीको मात्र चर्चा गर्नुभएको छैनन्, उनीहरूसँग गरिएको कुराकानीको संवाद नै पेश गर्नुभएको छ। यस प्रकारको कुराकानीको वैज्ञानिकता पुष्टि गर्ने आधार चाहिँ प्रश्नविहीन छैन। हाम्रो संस्कृतिमा मृत व्यक्तिको नाममा गरिने श्राद्ध, तर्पण, पिण्डदान, वेदपाठ लगायत थुप्रै कर्मकाण्ड छन्, जसको नाता मृत्युपछि गरिने सञ्चारसँग सम्बन्धित छ। बेलुका सुत्नुभन्दा अघि भान्सानेर मूल ठाउँमा कृतिका नाममा एक आमखोरा पानी राख्ने मृत व्यक्तिलाई सपनामा देखेमा उसको नाम बिहानै दुवै अञ्जुली प्रयोग गरेर पानी चढाउने जस्ता आध्यात्मिक क्रियाकलापलाई मृत व्यक्तिसँग गरिने अप्रत्यक्ष सञ्चारका रूपमा लिन सकिन्छ। ब्राह्मण समुदायको परिवारको कुनै सदस्य परलोक गएपछि गरुड पुराण श्रवण गर्ने चलन छ। मूलतः हिन्दू धर्मको वैष्णव पन्थ समुदाय यस्तो प्रचलनमा देखिन्छन्। व्यासद्वारा रचित 18 पुराणमध्ये एक मानिने गरुड पुराणमा सदाचार, निष्काम गर्ने, वैराग्य आदितर्फ प्रवृत्त हुँदा व्रत र व्रतमा मिल्ने फल लगायत अनेकन आध्यात्मिक पक्षको चर्चा गरिएको पाइन्छ। मूलतः मृत व्यक्तिको आत्माले सद्गति प्राप्त गरून् भन्ने अभिप्रायले पण्डित बोलाएर उनीबाट श्रृङ्खलाबद्ध रूपमा गरुड पुराण सुन्ने गरिन्छ। कतिपय समुदायमा भने कसैको मृत्यु भएपछि शङ्ख, झ्याली तथा ढ्याङ्ग्रो बजाएर सद्गत गर्न लैजाने परम्परा छ। यसले वरिपरिको गाउँले कसैको देहान्त भएको रहेछ भन्ने जानकारी दिन्छ। आधुनिक युग सञ्चारको युग हो। सञ्चारको युगको चर्चा गर्दा आम सञ्चार माध्यमलाई छुटाउन मिल्दैन। आम सञ्चार माध्यमले हरेक प्रकारको सूचना प्रवाह गर्ने भएकाले मृत्यु सञ्चार पनि यसको दायराभित्र नै पर्दछ। कुनै लोक प्रसिद्ध व्यक्तिको मृत्युबारे खबर दिएर बृहत्तर समाजलाई सुसूचित गर्नु आम सञ्चार माध्यमको पेसागत धर्म नै हो। दुर्घटनामा परेर असङ्ख्य जीवन लीला समाप्त भइरहेको समाचार आम सञ्चार माध्यममा आइरहन्छन्। अहिले सोसियल मिडियाले पनि मृत्यु सञ्चार लगायत धेरै प्रकारका सञ्चारकर्म गर्दै आएको छ। आफ्ना परिवारका कुनै सदस्यको मृत्युको खबर सोझै मिडियाबाट थाहा पाउने गरी समाचार प्रवाह गरिनु हुँदैन भन्ने भद्र मान्यता पनि छ। अदापि यसको संवेदनशीलता विषयलाई धेरैले ख्याल गरेको देखिँदैन। चराचर जगतका हरेक सदस्यले एक पटक सामना गर्नै पर्ने शाश्वत पक्ष मृत्युबारे विश्वभर व्यापक रूपमा चर्चा, परिचर्चा र चिन्तन मनन हुँदै आएका छन्, जसको घेरा जनस्तरदेखि बौद्धिक जगतसम्म फैलिएको छ। यसबारे पर्याप्त प्राज्ञिक बहस तथा विचार विमर्श पनि भएका छन्। मृत्युको विभिन्न आयामलाई लिएर शोधमूलक किताब तथा शोधपत्रहरू लेखिएका छन्। पश्चिमी गोलार्धमा हर्मन फिफेलको the meaning of death सन् 1959, रोबर्ट क्यास्टिन बमले the psychology of death सन् 1972 र Death Society and Human Experience सन् 2001, सेर्बिन न्युल्यान्डले how we die सन् 1993, आन न्युम्यानको the good death सन् 2017 जस्ता पुस्तकमा मृत्युको मनोविज्ञानदेखि जीवन समापनको विधि र प्रक्रियाबारे विशुद्ध विचार विमर्श गरिएका छन्। यसैगरी the silent message communication in a family with the dying patient सन् 1977 र communicating with dying patient within the spectrum of medical care सन् 2001 अमेरिकी जर्नलमा प्रकाशित शोधपत्रहरूको दृष्टान्त हुन्, जसमा मृत्यु सञ्चारका अनेकौं आयामलाई चिरफार गरिएका छन्। यस्ता कृतिले मृत्यु सञ्चारसँग सम्बन्धित तमाम विषयलाई ह्यान्डल गर्न धेरथोर मद्दत गर्दछ। मृत्यु सञ्चार बहुधा अप्रिय र असहज छ भन्ने चर्चा अघि नै भइसकेको छ। कसैलाई उसको प्रियजन मृत्युको खबर सुनाउन सहज हुँदैन। यद्यपि खबर नसुनाएर सधैँभरि गुमराहमा राख्ने कुरा पनि तर्कसंगत हुँदैन। एकातिर मानवीय संवेदना र अर्कोतिर सूचनाको हक जोडिएका यस्ता गम्भीर विषयलाई व्यवहारिक जामा पहिर्याउन कहाँ सहज छ र? यसको लागि उच्च स्तरको सञ्चार कला, कम्युनिकेसन स्किल्स र जीवन जिउने कला, लाइफ स्किलको आवश्यकता पर्दछ। दर्शकवृन्द, यो थियो मृत्यु सञ्चार बारे जानकारी। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। साथै यस्तै विभिन्न रोचक तथा जानकारीमूलक भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। धन्यवाद।